नमस्कार सबै विद्यार्थी भाइ बहिनीहरूलाई नितन एजुकेसनल इन्स्टिट्युटको युट्युब च्यानलमा हार्दिक स्वागत रहेको छ। माछापुच्छ्रे ब्याङ्कको एक्जामिनेसनको प्रिपरेसन गर्नु भइरहेको छ। जहिले म यो भिडियो बनाइरहेको छु र अपलोड गर्छु तबसम्म तपाईँको भ्याकेन्सीको डेट रहेको छ। भ्याकेन्सीको तपाईँको लास्ट डेट भाद्र तपाईँको 18 गतेसम्म रहेको छ। तपाईँ ब्याचलर पास हुनुहुन्छ र ब्याचलरमा तपाईँको 50% भन्दा बढी रहेको छ र तपाईँसँग ड्राइभिङ लाइसेन्स छ भने तपाईँले एप्लाई गर्न मिलिहाल्छ। आजै तपाईँ गएर एप्लाई गर्नुहोस्। माछापुच्छ्रे ब्याङ्कको अफिसियल वेबसाइटबाट तपाईँ एप्लाई गर्न सक्नुहुँदो रहेको छ। माछापुच्छ्रे ब्याङ्क होस् वा जुनसुकै पनि ब्याङ्क होस्, जसको सिलेबसमा तपाईँको क्वान्टिटेटिभ एनालाइसिस समावेश गरिएको हुन्छ भने युनिटरी मेथडबाट तपाईँको एउटा वा दुईटा तपाईँको प्रश्न अनिवार्य रूपमा आउँछ। भर्खरै तपाईँको एक क्लास कमर्सियल ब्याङ्कको रोलिङ बेसिसबाट अनलाइन तपाईँको एक्जामिनेसन भएको थियो भने तपाईँको युनिटरी मेथडबाट नै 3वटा प्रश्न आएको थियो। युनिटरी मेथड अन्तर्गत तपाईँको टाइम एन्ड वर्क पर्दो रहेको छ। यो तपाईँको यस्तो च्याप्टर रहेको छ कि तपाईँको यसबाट 100% एउटा जसी भए पनि एक्जामिनेसनमा सोध्छ। त्यसै कारण तपाईँको यो धेरै महत्त्वपूर्ण नै रहेको छ। ध्यान दिएर भिडियो हेर्दै गर्नुहोला। साथै सबै विद्यार्थी भाइ बहिनी यो भन्न चाहन्छु कि यदि तपाईँ प्रिमियम क्लास लिन चाहनुहुन्छ भने +977976476142 8मा कन्ट्याक्ट गरी तपाईँ राम्रोसँग अध्ययन गर्न सक्नुहुँदो रहेको छ। एसिस्टेन्स लेभलसम्मको मात्र तपाईँको 2500 रहेको छ भने म्यानेजमेन्ट ट्रेनिङसम्मको तपाईँको 3000 रहेको छ। रेकर्डेड भिडियो, पिडिएफ र जब नलागेसम्म हजुरलाई सपोर्ट मिल्छ। टेन्सन लिन तपाईँको कुरै हुँदैन। मात्र एकपटक पेमेन्ट गर्नुहोस् र ढुक्क भएर पढ्नुहोस्। जुनसुकै पनि ब्याङ्कको तपाईँको एक्जामिनेसनमा प्रिपेरेसन गर्नुहुन्छ भने हामीहरू हजुरको साथमा हुन्छौँ। जब नलागेसम्म हामीहरू हजुरलाई लाइभ क्लास गराउँछौँ, रेकर्डेड भिडियो प्रोभाइड गर्छौँ र पिडिएफ फाइल हजुरलाई प्रोभाइड गर्छौँ। प्रश्न नम्बर तपाईँको 1 हेर्नुहोस्, यहाँ के भनिरहेको छ। A and B can do a work in 20 days. A र बी दुवैजना साथमा मिलेर काम गरिरहेका छन् भने 20 दिनमा काम कम्प्लिट भइरहेको छ। एले एक्लै 30 दिनमा काम कम्प्लिट गरिरहेको छ भने बीले अब एक्लै कति दिनमा काम कम्प्लिट गर्छ प्रश्नले भनिरहेको छ। यो प्रश्नमा तपाईँको दुईटा पाता रहेका छन्, एउटा ए र बी। ए बी को सट्टामा तपाईँको पी क्यू जे पनि दिन सक्छु, राम श्याम सीता गीता जे पनि भन्न सक्छु। यसमा तपाईँको भनेको छ र ए प्लस बी दुवैजना साथमा मिलेर काम गरेका छन् भने तपाईँको 20 दिनमा काम कम्प्लिट भइरहेको छ। एले एक्लै काम गरिरहेको छ भने 30 दिनमा काम गरिरहेको छ भने अब बीले तपाईँलाई एक्लै कति दिनमा काम कम्प्लिट गरिदिन्छ तपाईँको प्रश्नले भनिरहेको छ। तपाईँलाई यहाँ ए, त्यसपछि त्यहाँ यहाँ के लेख्नु होला, बी लेख्नु होला। टाइमलाई तपाईँ टी, त्यसपछि वर्कलाई डब्लु, इफिसियन्सीलाई तपाईँ ई लेख्नु होला। यहाँ ए प्लस बी छ भने अब ए प्लस बी तपाईँ लेख्नुहोस्। हामीहरूको यहाँ ए छ, ए बी भए बेग्लै बेग्लै हामीहरू ए बी लेख्थ्यौँ, तर हामीहरूको एउटा ए प्लस बी छ र एउटा ए छ। र तपाईँको ए र बी को दिएको भए मात्र तपाईँको ए र तपाईँको यहाँ बी लेख्छौँ, राम श्याम दिएको भए तपाईँको राम श्याम नै लेख्छौँ। तर तपाईँको डाटा ए प्लस बी को दिएको छ 20 दिन र ए को तपाईँको 30 दिन दिएको छ। तपाईँलाई अब वर्क निकाल्नु पर्दो रहेको छ। वर्क तपाईँ कसरी निकाल्नुहुन्छ? दुवैको तपाईँलाई एलसिएम लिनुपर्छ। दुवैको एलसिएम तपाईँ कति आउँछ? 60। 60 डिभाइड बाई 20 गर्नुहुन्छ भने इफिसियन्सी आइहाल्छ यसको 3। 60 डिभाइड बाई 30 गर्नुहुन्छ भने यसको इफिसियन्सी आइहाल्छ 2। इफिसियन्सीको हामीको फर्मुला के रहेको छ थाहा छ? वर्क बाई तपाईँको टाइम। ए को तपाईँको कति आयो? 60 डिभाइडेड बाई 20, 3 आयो। बी को तपाईँको कति आयो? 60 डिभाइडेड बाई तपाईँको 3, 2 आयो। जुन यो तपाईँको इफिसियन्सी रहेको छ नि, यो एक दिनको काम रहेको छ, याद राख्नु होला। अर्को हिसाबमा तपाईँले यो जानकारी काम लाग्छ। अब तपाईँलाई दिन भनिरहेको छ, टाइमको फर्मुला तपाईँको रहेको छ वर्क बाई इफिसियन्सी। टाइम हामीहरूको डेमा दिएको छ भने हामीहरू डे नै लेख्छौँ, तपाईँको वर्क बाई इफिसियन्सी।
कसको दिन निकाल्नको लागि भनेको छ हामीहरूलाई? बी को दिन निकाल्नको लागि भनेको छ। वर्क हामीहरूको टोटल 60 छ, बी को इफिसियन्सी हामीहरूलाई चाहियो। ए प्लस बी बाट ए को घटाइदिन्छौँ भने हामीहरूको बी को आइहाल्छ। ए प्लस बी को 3 छ, 2 घटाइदिन्छौँ भने ए को तपाईँको 1 आयो। तपाईँको बी को इफिसियन्सी कति आयो? 1 आयो। अब बी तपाईँको कति दिनमा काम गरिरहेको छ? 60 डेजमा। बी तपाईँको कति दिनमा काम गर्छ? बी एक्लै काम गर्छ भने त्यसलाई 60 दिन टाइम लागिहाल्छ। कति दिन समय लागिहाल्छ? बीले एक्लै काम गर्छ भने त्यसलाई 60 दिन लागिरहेको छ। प्रश्न नम्बर अब तपाईँको 2। प्रश्न नम्बर 2 मा के भनिरहेको छ? 15 जना मानिस 12 दिनमा काम कम्प्लिट गरिरहेका छन्। 15 जना मानिस जब काम गरिरहेको छ भने 12 दिनमा काम कम्प्लिट भइरहेको छ। अझै कति मानिस थप्नु पर्ला तब तपाईँको काम 9 दिनमा कम्प्लिट भइहाल्छ। कतिजना मानिस 9 दिनमा काम कम्प्लिट गर्छ यो भनेको छैन। अझै कति मानिस, how many more men are required, मतलब अझै कति मानिस थप्नुपर्छ। यो पनि मानिस तपाईँको हुन्छ र अझै थप्नुपर्छ। यो तपाईँको P1 D1 P2 मा र तपाईँको D2। सूत्र तपाईँको P1 into D1 is equal to P2 into तपाईँको D2 छ। P1 तपाईँको के हुन्छ? 15 दिएको छ, D1 तपाईँको 12, P2 तपाईँको के हुन्छ? 15 प्लस x। किन? पहिलाको मानिस हुन्छ, अझै कति थप्नुपर्छ भनेको छ भने 15 प्लस तपाईँ x गर्नुपर्छ। D2 तपाईँको 9 दिएको छ, 3 3 जा 9, 3 4 जा 12, 3 5 जा 15, 4 5 जा तपाईँको 20 भयो, is equal to 15 plus तपाईँको x, x is equal to तपाईँको 20 माइनस 15 is equal to 5 दिन, 5 दिन होइन, 5 मेन दिन होइन, तपाईँको यहाँ मेन सोधेको छ भने मेन तपाईँको भन्नुपर्छ। अझै कति मानिस चाहिन्छ निकाल्नको लागि भने, भाइ निकाल्नको लागि भने त्यो 9 दिनमा काम कम्प्लिट गर्नको लागि तपाईँले 5 दिन। यदि तपाईँलाई यो प्रश्नमा how many men can complete, how many men can complete the task in 9 days भनेको भए, how many more men are required नभनेको भए मात्र कतिजना मानिस 9 दिनमा काम कम्प्लिट गर्दैछ भनेको भए अब कसरी हुन्छ? फर्मुला हामीहरूको सूत्र पहिला जस्तै नै हुन्छ, 15 6 12 6, P2 को P2 लेख्ने, D तपाईँको यहाँ 2 9 दिएको छ, 3 3 जा 3 4 जा 3 5 जा, P2 is equal to कति आउँछ? 20। प्रश्न अलिकति हजुरलाई एक्जामिनेसनमा ध्यान दिएर बुझ्नुपर्छ। How many more men are required भनेको छ भने 5 एन्सर आयो। How many men can complete the task in 9 days भने हामीहरूको 20 एन्सर आयो। त्यसै कारण हजुरलाई एक्जामिनेसनमा अलिकति के गर्नुपर्छ, ध्यान दिएर प्रश्न सल्भ गर्नुपर्छ। प्रश्न नम्बर तपाईँको 3 मा हेर्नुहोस् के भनिरहेको छ। A is thrice as good workman as B and takes 10 days to do a piece of work than B. In how many days B complete the work? A को क्षमता, कार्य क्षमता जुन रहेको छ B भन्दा 3 गुणा रहेको छ। B ले जति दिनमा काम गर्छ त्यो दिनभन्दा 10 दिन कममा नै A ले काम कम्प्लिट गरिदिन्छ। अब B लाई त्यो काम गर्न कति दिन लाग्छ भनिरहेको छ। A भयो, B भयो, टाइम वर्क तपाईँको इफिसियन्सी। B A भन्दा 3 गुणा छ, जस्ट अपोजिट गरिदिने। 3 माइनस 1 गरेर तपाईँको 2 आयो, यहाँ तपाईँ 2 लेख्नुहोस्।
कति दिन कम छ? 10। 10 ल्याउनलाई 5ले यहाँ मल्टिप्लाई गर्नुपर्छ भने यहाँ पनि तपाईँ 5लाई मल्टिप्लाई गर्नुहोस्, यहाँ पनि 5लाई मल्टिप्लाई गर्नुहोस्। ए को आयो 5 दिन, बी को आयो 15 दिन। बीले कति दिनमा काम कम्प्लिट गरिदिन्छ? 15 दिन। हेर्नुहोस्, दुवैको डिफरेन्स तपाईँको 10 रहेको छ। एन्सर तपाईँको कति आयो? 15 दिन, 15 डेज। प्रश्न नम्बर तपाईँको 4, अलिकति ध्यान दिनुपर्छ हजुरलाई। A 2 times has efficient as B. A B भन्दा 2 गुणा बढी क्षमतावान छ। दुवैजना साथमा मिलेर 24 दिनमा काम कम्प्लिट गरिदिन्छ भने एले अब एक्लै त्यो कति दिनमा काम कम्प्लिट गर्छ भनिरहेको छ। ए भयो, बी भयो, टाइम वर्क एफिसियन्सी। यो एक छ, यो तपाईँको 2 गुणा छ। दुवैजनाको दिन तपाईँको दिएको छ। वर्क बाई एफिसियन्सी दिन 24 दिएको छ। एफिसियन्सी तपाईँको 3 भइहाल्छ, दुवैको प्लस गर्नुहुन्छ भने वर्क तपाईँको कति आयो? 72। ए को दिन निकाल्नु छ भने वर्क बाई एफिसियन्सी, वर्क तपाईँको 72 छ, ए को एफिसियन्सी कति छ? 2। कति दिनमा एले काम गर्दैछ? 36 दिनमा। बी को भनेको भए बी को तपाईँको 72 आउँछ कसरी? किनकि यसको एफिसियन्सी तपाईँको 1 छ। तर मात्र हामीको ए को सोधेको छ भने कसको निकाल्नु पर्छ? जसको सोधेको छ त्यसैको ए को सोधेको छ भने ए को हामीहरूलाई के गर्नुपर्छ? निकाल्नुपर्छ। प्रश्न नम्बर तपाईँको अब 5 मा हेर्नुहोस्, भनिरहेको छ ए जुन रहेको छ 1/3 भाग काम 5 दिनमा कम्प्लिट गरिदिन्छ, बीले तपाईँको 2/5 भाग 10 दिनमा कम्प्लिट गरिदिन्छ। दुवैजना साथमा मिलेर काम गर्छ भने कति दिनमा काम कम्प्लिट भइहाल्छ भनिरहेको छ। फर ए 1/3 भाग काम 5 दिनमा गर्छ, 1/3 इन्टु 3/1 गर्नुपर्छ भने यता पनि तपाईँको 3/1 गर्नुपर्छ। यो कटर तपाईँको भयो 15 दिन आयो। A B time work efficiency A को तपाईँको 15 आयो। त्यसै गरी तपाईँको अब बी को 2/5 is equal to 10 छ, 2/5 इन्टु तपाईँको 5/2 गर्नुहुन्छ भने यता पनि इन्टु तपाईँको 5/2 इन्टु 10 गर्नुपर्छ। यो 2ले कट्यो, मतलब तपाईँ 5ले कट्यो, आयो कति? 25। तपाईँको 15, 25 आयो, एउटा 25 एउटा 15। इफिसियन्सी तपाईँको कति आयो? 75। होइन, वर्क तपाईँको 75 आएको छ काम। एफिसियन्सी यसको तपाईँको 5, यसको एफिसियन्सी तपाईँको आयो 3, दुवैको एफिसियन्सी तपाईँको आयो 8। साथमा मिलेर अब काम गर्नको लागि भनेको छ भने दिन तपाईँलाई निकाल्नु पर्यो। वर्क बाई तपाईँको एफिसियन्सी 75/8, 9 इन्टु 3/8 तपाईँको दिनमा दुवैजना मिलेर काम कम्प्लिट गरिदिन्छ। हजुरलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। साथै हजुरलाई प्रिमियम क्लास लिन मन लाग्यो भने वाट्सएप नम्बर रहेको छ +977976476142 8मा कन्ट्याक्ट गरी तपाईँ नेपालको जुनसुकै पनि प्राइभेट ब्याङ्कको जुन रहेको छ, जस अन्तर्गत तपाईँ कमर्सियल ब्याङ्क, डेभलपमेन्ट ब्याङ्क रहेको छ, प्रिपेरेसन गर्न सक्नुहुँदो रहेको छ भने इन्सुरेन्स कम्पनी र तपाईँको फाइनेन्स कम्पनीको पनि हामीलाई कन्ट्याक्ट गरेर तपाईँ प्रिपेरेसन गर्न सक्नुहुँदो रहेको छ।